जीवनमा आफूले जब गल्ती गरिन्छ त्यो गल्तीलाई स्वीकार गर्न सक्नुपर्दछ। तपाईँ हाम्रो वरपर चाहिँ कति मान्छे यस्ता हुन्छन् कि उनीहरू गल्ती गर्छन्, तर त्यो गल्ती गरेको गल्तीलाई चाहिँ मैले गल्ती गरेँ, मबाट भुल भयो, मलाई माफी दिनुहोस् भनेर माफी माग्न चाहिँ उनीहरूलाई पहाड चढ्न जस्तो हुन्छ, सगरमाथा चढ्न जस्तो हुन्छ, आकाशबाट तारा टिपेर ल्याऊ भने जस्तो हुन्छ। म तपाईँलाई के भन्छु भने जहिले पनि आफूले गल्ती गर्दा के गर्नु पर्यो? माफी माग्न सिक्नु पर्यो। आज सम्बन्ध किन बिग्रिएको छ? किन श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको छ? किन प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिएको छ? किन साथीभाइको सम्बन्धमा दरार उत्पन्न भएको छ? किन यावत यस्ता सम्बन्धहरूमा समस्या आउनुको मुख्य कारण के हो भने जीवनमा एकले अर्कोको भावनालाई कदर नगर्नु, एउटा साथीले अर्को साथीको भावनालाई कदर नगर्ने, श्रीमतीले श्रीमानको, श्रीमानले श्रीमतीको भावनालाई कदर नगर्ने, हैन, एकले अर्कोलाई बुझ्ने प्रयास नगर्नु र आफूबाट गल्ती हुँदाहुँदै पनि मै ठुलो, मै जान्ने, हैन, मैले जस्तो अरूले जानेकै छैन, मबाट यस्तो गल्ती हुनै सक्दैन, मबाट यस्तो भुल हुनै सक्दैन भन्ने खालको सोच र धारणाको कारणले गर्दाखेरि आज सम्बन्धहरू धेरै बिग्रिएका छन्।